तीतस 2:6। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मा संयमी हुनलाई अर्ती देऊ। आत्मसंयमको अर्थ आफैलाई आफ्नो नियन्त्रणमा राख्नु वा आफूलाई नियन्त्रण गर्नु भन्ने हुन्छ। यिनीहरू कामलाई बुझ्न र समयलाई पर्खन सक्ने धैर्यवान पनि हुन्छन्। मानिसको जीवनमा सबैभन्दा सुनौलो क्षण भनेको जवानको अवस्था हुन्छ। स्वस्थ स्फूर्त शरीर, बल, शक्ति जस्ता कुराहरू एकदम राम्रो अवस्थामा रहेको समय हुन्छ जवान अवस्था। यसकारण जे पनि गर्नको लागि उत्साह अनि अन्धो आत्मविश्वास पनि त्यति नै बढी हुने गर्दछ। त्यस उत्साहलाई विवेकपूर्ण तरिकाले उपयोग गर्न सकिएन भने त्यसपछि जीवनमा ठूलो दुर्घटना आइपर्ने कारण बन्न सक्छ। तर यो उत्साहलाई नियन्त्रण गरेर सोच विचार गर्दै त्यसको उपयोग गर्न सकेमा त्यो क्षण धेरै नै फल्दो फुल्दो समय वा फलवन्त पनि हुन सक्छ। युवा अवस्था वा जवान हुँदाको समयमा अर्ती, उपदेश, सल्लाह, सुझाव जस्ता उपयोगी कुराहरूलाई धेरैभन्दा धेरै घृणा गर्ने वा मन नै नपराउने हुन्छन्। जवान व्यक्तिले आफूले सोचेको र गर्न चाहेको काम ठिक र सही हो अनि आफूले सोचेको काम पुरा गर्नेछु भन्ने जिद्दी र एक प्रकारको घमण्डी स्वभावले भरिएका हुन्छन्। तर जवान अवस्थालाई पार गरेर गएका व्यक्तिहरूले आफ्नो अनुभवहरूद्वारा अबका वर्तमान समयका जवानहरूलाई सम्झाउने बुझाउने कर्तव्य र जिम्मेवारी वयोवृद्धहरूको या अभिभावकहरूको हुन्छ। जवान मानिसलाई सिकाउने वा अर्ती दिने भनेर यहाँ उल्लेख गरिएको छ। यसको अर्थ यही हुन्छ कि उनीहरूलाई प्रेरणा दिँदै हिम्मत, आँट वा हौसला पनि दिएर होसियारी गर्दै खबरदारी या चेतावनी पनि दिनुपर्छ। ती युवा वा जवानहरूले हामीले भनेका कुराहरू सुनेको नसुने झैँ नगरून् भन्ने तरिकाले उनीहरूलाई सम्झाउनुपर्छ। परमेश्वरका दासदासीहरू, अगुवाजनहरू तथा मण्डलीका पास्टरहरूलाई जवान युवा युवतीहरूलाई सम्झाउने जिम्मेवारी दिएको छ। उनीहरूले पवित्र वचनमा आधारित भएर सम्झाउनु पर्दछ र यसरी सम्झाइने हरेक कुराहरूलाई जवानहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। ती कुराहरू अर्ती उपदेशलाई जवानहरूले आफ्नो हृदयमा सम्हालेर राख्नुपर्दछ, साथै आफ्नो जीवनमा ती कुराहरूको उपयोग वा अभ्यास पनि गरिरहनु पर्दछ। त्यसैले आउनुहोस्, हाम्रो परिवारमा, मण्डलीमा, साथै समाज र देशमा हरेक जवान युवा युवतीहरूलाई बढीभन्दा बढी फलवन्त बनाउन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।